अहिलेको जो प्रेसिडेन्ट हुनुहुन्छ उहाँको बारेमा, उहाँलाई चाहिँ धेरै अध्ययन गरेको रहेछ क्या मामाले।
हजुर। हजुर।
अब हामीलाई त आउँदा जाँदा केही जस्तो लाग्दैन थियो, एज अ नर्मल मात्रै देख्थ्यौँ है।
हजुर।
तर उहाँले चाहिँ धेरै अध्ययन गरेको रहेछ, को कस्तो के हो होइन, यस्तो आदेश दिन्थ्यो कि
हजुर।
उहाँलाई जस्तो आदेश दियो अहिले प्रेसिडेन्ट बुद्ध लामिछानेले पनि त्यो आदेश चाहिँ पालन गर्नुहुन्थ्यो क्या।
हजुर।
घरमा गएर यो सामान दिएर तिमी तुरन्तै फर्किनु, तिमी बस्ने काम छैन भनेपछि उसले त्यो नै गर्नुहुन्थ्यो हो।
हजुर।
त्यो चाहिँ हामीलाई उसले आदेश दिएको रहेछ। अब हामीले त्यो मामाले एउटा एक्जामिन लिएको रहेछ त्यति बेला चाहिँ उहाँलाई क्या, हामीलाई त थाहा थिएन होइन, तिमी खाना खाएर जाउँ न, के खायौ, कसो खायौ, कहाँ जान्छौ, हो यस्तोहरू भन्थ्यौँ कि मान्नु हुँदैन थियो क्या।
हजुर। हजुर। हजुर।
अन्त पछि चाहिँ मामा एक्लै आउँदाखेरि चाहिँ मैले पठाएको थिएँ, यहाँ कस्तो व्यवहार गर्यो हो, ऊ भित्र पसेर बस्यो कि बसेन, तुरन्तै फर्क्यो कि, त्यो चाहिँ सोधेको एक्जामिन गरेको रहेछ क्या।
मामाले भन्नुभयो नि त, सामानहरू पनि पठाइदिइरहनु हुन्थ्यो नि त मामाले चाहिँ क्या। फेरि त्यति बेला फोन थिएन नि त है,
अन्त सोद्धाखेरि चाहिँ उहाँले भन्नु त हामी मामा आउनुभयो, खै पानी पनि खानु भएन, बस भन्दा पनि मानेन उहाँ त, यो त मलाई यो दाइले दिनु भन्नुभएको छ, म त फर्किन्छु, म सिलगढीतिर बास बस्छु भन्यो भनेदेखि अचम्मै लाग्थ्यो होइन।
हजुर।
अन्त पछि मामाले भन्नुभयो कि उहाँलाई चाहिँ अब मैले एक्जामिन गरेको, मेरो
ए।
गर्दैछु भन्नु।
पालन गर्छ कि मेरो आदेश चाहिँ पालन गर्छ कि गर्दैन, यदि गर्छ भने नि जस्तो भनेको छु त्यस्तै गरेपछि त ऊ चाहिँ मान्छे हो, उसले सम्हाल्नु सक्छ आफ्टर म मेरो डेथपछि होइन भनेर चाहिँ उहाँले पछि भन्नुभयो क्या मामाले।
हजुर। हजुर।
तर मामा त्यति बेला चाहिँ एक्लै आउनुभएको थियो हो।
मामा अलिक बिमारी पनि बिमारी भइसक्नु भएको थियो, त्यो एक फर्स्टको स्ट्रोक त भइसकेको थियो होइन।
त्यसलाई नि फर्स्ट स्ट्रोकै भयो।
हामीले कहाँ त्यस्तो हष्टपुष्ट पुष्ट बुद्धलाल भाइलाई त देखेको त, हामीले त कस्तो सानोदेखि देखेको।
हजुर।
अनि मैले एक दिन त्यसरी नै फेरि मामा पछि मामालाई वहाँनिर अरेस्ट गर्ने के भनेर मामा यहाँ बस्नुभयो होइन।
ए त्यो।
त्यसरी बस्नु हुँदाखेरि हामीले सोधेँ मामालाई, त्यति बेला सोधेँ बुद्धलाल भाइको घर छैन, बुद्धलालले बिहा गरेको छैन भाइको भने। म यस्तो सम्झिन्थेँ कि बुद्धलाल भाइको कोही छैन, मामासँगै हिँड्छ। अब त्यस्तो पाराले बुद्धलाल भाइले मामासँग त त्यस्तो हिँडेको हो नि त। भरे मामाले भन्नुभयो कि त्यति बेला के भन्नुभयो भने होइन के अरे उसको त छ नि परिवार, यो के के धान रोप्ने बेलामा त उसलाई म ऊ त जान्छ नि घर भन्नुभयो। त्यति बेला तपाईँ पनि तपाईँ खोप्रेलमा तपाईँ दिदी छ, भेना छ, उसको आफ्नो दिदी भेना छ, नानी छ, त्यति बेला मात्रै हामीलाई थाहा भएको पो त, नत्र त्यति बेसी अब अहिले उस त्यस्तो हो भने त हिँड्दैन नि त है।
ए। हजुर।
अब उहाँले पनि एउटा उनै गरेको छ नि, आफ्नो घर परिवार त्यागेर नै हिँड्नु भएको रहेछ क्या। त्यो चाहिँ अब हामीले महसुस चाहिँ गरेँ त्यति बेला। मैले सोधेँ नि त, जति बेला पाएँ त्यति बेला चिजबिज लिएर पठाउनुहुन्छ, फेरि मामैसँग हुन्छ, घर परिवारको छैन कि भर त छ यहाँ छ भनेर भन्नुभयो नि त मामाले त।
त्यो त पछि भनेको।
पछि भन्नुभएको, मैले साह्रै अचम्मै लागेर मैले सोधेको। त्यो दिलीप धिमाल पनि कस्तो दुबले पातला सानो पो थियो त त्यो भाइहरू।
हजुर। हजुर।
अनि म कहिले पनि बिर्सिँदिनँ, श्याम लिम्बू भाइलाई पनि बिर्सिँदिनँ।
हजुर।
सानो सानो त त्यति बेला थुप्रो आए, तर कतिजना अब हट्दै गए होला होइन।
हजुर।
तर उहाँहरू अझै अरू को को छ अनुहार देख्यो भने चिन्छु। श्यामको नाम बिर्सिँदिनँ कहिले पनि, दिलीप भाइको बिर्सिँदिनँ, बुद्धलाल भाइ त भइहाल्यो, अरू पनि छ।
हजुर।